15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
उहाँले कब्जा गर्ने हो भने हामी जस्तो सिङ्गल सडकमा आएर हामीलाई देखाउन म चेतावनी र चुनौती दिन्छु र उनलाई म खुलेआम यो यहाँहरूको माध्यम मार्फत 15 गते एक्लै यहाँको सडकमा हिँडेर देखाउन चुनौती दिन्छु। उनले कब्जा के गर्छन्? प्रधानमन्त्री केपी शर्मा ओलीले उपद्रव गर्नुभएको छ, उहाँले हिंसा भड्काउनु भएको छ। उहाँले मात्रै होइन, प्रचण्डले पनि भड्काउनु भएको छ। प्रचण्डले पनि यस पूर्व नै तिनकुनेको घटना हामीले घटाएको भनेर भनिसक्नु भएको छ। तिनकुनेमा जस्तै निस्तेज बनाउनु पर्छ भनेर भनिसक्नु भएको छ। र यस पूर्व पनि केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने कार्यकर्तालाई निर्देशन दिनुभए अनुसार नै एक हातले ढुङ्गा हान्दै गरेको र त्यही ढुङ्गा हान्दै गरेको मान्छेले नै रिभल्भर निकालेर गोली हान्दै गरेको पनि भिडियो मैले यहाँकै च्यानलमा हेरेकै हुँ। यसरी केपी ओलीले योजनाबद्ध हिसाबले मान्छे मारेर निर्देशन दिएका थिए, अहिले पनि निर्देशन दिएका छन्। संयुक्त जनआन्दोलन समितिको तर्फबाट संयुक्त जनआन्दोलन समितिको प्रवक्ताको हैसियतले म केपी ओलीले प्रमाणसहित हिंसा भड्काएकोमा खेद व्यक्त गर्छु र बहालवाला प्रधानमन्त्रीले यसरी हिंसा भड्काएको यो विश्वको एउटा विद्रूप र निन्दनीय अभिव्यक्ति केपी ओलीको छ र फेरि पनि यो पूर्व केपी ओलीले घटाएको घटना जस्तै 15 गते भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी केपी ओलीले लिनुपर्छ। उहाँहरूको पेसा नै हत्या हिंसा मचाउने हो र म संयुक्त जनआन्दोलन समितिको तर्फबाट मानवाधिकार वादी वैश्विक सङ्घ संस्थाहरू, राष्ट्रिय मानवाधिकार आयोग, सबै अधिकार कर्मीहरूलाई केपी ओलीले हिंसा भड्काउने गरिकन दिएको यो अभिव्यक्तिलाई जानकारीमा लिनका लागि निवेदन गर्छु। र केपी ओली त्यस्तो एउटा बिचरो अवस्थामा आइपुगे जसले प्रधानमन्त्री भएर आफ्नो देशको राजधानी कब्जामा लिनुपर्छ भन्ने अवस्थामा आइपुग्नु पर्यो। उनले अब कब्जामा लिन यही एउटा काठमाडौँ उपत्यका, त्यो पनि सुरक्षाकर्मीलाई वरिपरि राखेर अनि सुरक्षाकर्मीको कब्जामा आफू बसेर काठमाडौँ कब्जा गर्छु भनेर भन्नुपर्ने, प्रधानमन्त्रीले राजधानी कब्जा गर्नुपर्छ अब 15 गते भन्नुपर्ने अवस्थाले के जनाएको छ भने यो देशैभरिको कुनै पनि स्थानको उहाँ प्रधानमन्त्री होइन। उहाँले कब्जा गर्ने हो भने हामी जस्तो सिङ्गल सडकमा आएर हामीलाई देखाउन म चेतावनी र चुनौती दिन्छु र उनलाई म खुलेआम यो यहाँहरूको माध्यम मार्फत 15 गते एक्लै यहाँको सडकमा हिँडेर देखाउन चुनौती दिन्छु। उनले कब्जा के गर्छन्?
तपाईहरुले त तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई सिंहासनमै राख्ने भए घर घरमा सिंहासन बनाउनुहोस्, राख्नुहोस्। साँच्ची नै देशमा आउन फेरि राज संस्था फर्किन त्यो सम्भावना छैन। राजतन्त्र फर्किने त्यो सपना दिवा सपना नदेख्दा हुन्छ। चिना त मेरो पनि हेरे हुन्छ नि त, एकजनाको मात्रै हेरेर कहाँ हुन्छ र, मेरो चिना हेर्नु न के के लेखेको छ भनेर चुनौती पनि दिए उनले त। तपाईहरुले घर घरमा हो सिंहासन बनाएर सजाउने
केपी ओलीले भनेको कुरा, केपी ओली जस्तो उखान टुक्काको कुरा कसले पत्याउँछ यो देशमा? उनले जे जे हुँदैन भनेका छन् त्यही त्यही भएको छ। केपी ओलीले हुन्छ भनेको कुरा केही भएको छैन। तपाईँको घरमा ग्यासबाट यसो खिटिक्क पारेर पाइपबाट भात पकाउनुहुन्छ? पकाउनुहुन्छ? पकाउनुहुन्छ?
हुन्न।
अब पकाउनुहुन्न भने पत्याउनुहुन्छ त ओलीको कुरा? अनि पानी जहाज चढिसक्नुभयो? चढिसक्नुभयो? पत्याउनुहुन्छ त केपी ओलीको कुरा? अहिले रेल चढ्दै हुनुहुन्छ नेपालमा, पत्याउनुहुन्छ केपी ओलीको कुरा?
जनकपुरमा रेल छ भनेर त अस्ति कहाँ दार्जिलिङमा रेल छ भनेर गीत गाउने हो गायकहरूले, अब त जनकपुरमा रेल आइसक्यो, त्यो गीत गाउनुहोस् भनेर भनिसके त।
त्यही त बिचरो अब उनको त्यो अब स्मरण शक्ति नै छैन। के के भनेका थिए सम्झाइदिउँ न। त्यसै भएर अब केपी ओलीको पनि कुरा यो देशमा पत्याउने कोही छ त मान्छे? कोही युवाले पत्याउँछ? उहाँ त खालि एउटा कमेडियन मात्रै न हो। अब केपी ओलीले भनेको कुरा नेपालमा के चाहिँ भएको छ र उनले भनेको हुँदैन भनेर जे थियो त्यो नभएको कुन छ? उनी भन्दै थिए संसद पुनर्स्थापना हुँदैन, भएन। उनीहरूलाई मरिसकेको पार्टी बिउज्याउने, मरिसकेको मार्क्स बोकेर हिँड्ने, मरिसकेको लेनिन बोकेर हिँड्ने, अनि जिउँदो राजा हिजो उनीहरूले फलानु चोर देश छोड भन्दा पनि देश नछोडी यहीँ बसिरहेको, आज सबैले राजा आऊ देश बचाऊ भन्दाखेरि अनि उनले सोचे जस्तो छोड्ने हुन्छ कि आउने हुन्छ? एउटा अर्को कुरा, ओली बिचराले पढेका छैनन् र थाहा छैन, संसारमा अधिकांश देशहरूमा ओलीहरू जस्ता जहाँ जहाँ तथाकथित गणतन्त्र भन्ने भएपछि, प्रजातन्त्र भन्ने भएपछि प्रधानमन्त्री भन्ने विदेशी एजेन्ट आए, ती सबै देशमा राजा फर्किएको छ। बिचरा अनपढ भएको हुनाले उनलाई थाहा छैन। बेलायतमा हेरौँ, कम्बोडियामा हेरौँ, स्पेनमा हेरौँ, सबैतिर, थाइल्यान्ड पटक पटक विद्रोहको आइरहन्छ। त्यसमा ओली अनपढ भएको हुनाले उनलाई थाहा छैन राजा के भयो भने आउँछ भन्ने कुरो। हामी पढाइहाल्छौँ नि, बिचरा उनले पढ्न पाएनन्, हाम्रो पढेको पुस्ताले पढाइदिइहाल्छ नि उनले।
तपाईँहरूले 15 गतेबाट लगातार आन्दोलन गर्ने, 5-7 दिनभित्रमा 22 गतेभित्रमा त हामीले राजै स्थापना गर्छौँ, राज संस्थै पुनर्स्थापना गर्छौँ नेपालमा भन्नुहुन्छ। राजा फेरि 2 हप्ताको लागि भनेर पूर्वतिर जानुभएको छ। यो चाहिँ अलि नमिलेको हो कि जस्तो, या तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि तपाईँहरूको आन्दोलनप्रति विश्वास नभएको कि, यो चाहिँ के हो खास?
2 हप्ता भन्ने विज्ञप्तिमा आयो, विज्ञप्तिमा आयो।
विभिन्न सञ्चार माध्यमहरूमा आइरहेछ,
कसको सञ्चार? मलाई एउटा नाम भन्नु त, कसको सञ्चार माध्यम, म भनिदिइहाल्छु।
देश सञ्चारहरूमा आइरहेछ,
2 हप्ता विज्ञप्तिका आधारमा उहाँ 2 हप्ता जाँदै हुन्छ भन्ने आयो, होइन?
आयो देश सञ्चारमा लेख्छ, देश सञ्चारले।
विज्ञप्तिका आधारमा भनेर आयो। समाचारको स्रोत हुँदैन। म त पत्रकारिताको गुरु हो त, पत्रकारिताका विद्यार्थीको कपी चेक गरेर पास गराउने मान्छे मै हो त, 2 दशक पढाउने मान्छे। अनि त्यो भएको हुनाले मसँग त्यो लेख्नेहरूले भनौँ न, होइन र? जे लेख्यो त्यही कालो अक्षर भैँसी बराबर भनेर भन्नेहरूका लागि मात्रै हो त्यस्तो समाचार। कालो अक्षरमा छापिएको छ हेर भनेपछि फ्याट्ट पत्याइहाल्ने एउटा समय थियो कि होइन? अहिले त्यो समय छैन। त्यो भएन विज्ञप्तिमा 2 हप्ताका लागि 2 हप्ता पछि आउँछु भनेर आएको छ दरबारबाट, छैन नि त। लेख्न त के के लेखे लेखे नि। ओलीको किडनी नै फेल भएको छैन, ओलीले किडनी फेरेकै होइन, राज्यको पैसा पचाउन ढाँटेको मात्रै हो, नभए दुई दुई पटक किडनी फेरेको मान्छे अहिलेसम्म यसरी बाँचिरहन्छ भन्ने पनि त आएको छ नि समाचार, होइन र? मलाई पनि शङ्कै लाग्छ ओलीको किडनी फेरेकै होइन, यसो सिम्प्याथी लिनका लागि गरिरहेको मात्रै हो भन्ने नै लाग्छ मलाई पनि। समाचारमा आयो भन्दैमा भनेर भन्दा हुन्छ त, होइन नि? त्यसमा समाचारको अथेन्टिसिटी हुनु पऱ्यो नि त,
तपाईँहरूले राजसभा लगायतका दलहरूलाई, राजसभालाई विशेष गरी पत्र पठाउनु भयो, तर उहाँहरूले त छलफल गर्न पनि आवश्यक छैन यो विषयमा भन्नुभयो। विभिन्न तबका व्यक्तिहरूसँग एक किसिमले सरसल्लाह तपाईँहरूले भित्री रूपमा गर्नु पनि भयो होला, तर खासै सहयोगको अपेक्षा तपाईँहरूले गरे जस्तो कतैबाट पनि नआजस्तो देखिन्छ। यो चाहिँ के हो खास?
होइन? राजनीतिमा कतिपय देखिएर हुन्छ, कतिपय नदेखिएर हुन्छ। अहिले एमालेलाई पनि कङ्ग्रेसलाई पनि त्यही रोग, त्यही समस्या छ। उहाँहरूका कार्यकर्ताहरू जति सबै तपाईँको अब राजा चाहिने रहेछ भन्नेमा पुगिसके। अनि कतिपय चाहिँ हिजो उहाँहरूले गलत ढङ्गले प्रशिक्षित गरेका मान्छे, हामीले यत्रो समयसम्म तिमीहरूलाई चाहिँ होइन गणतन्त्रवादी भनेर तिमीले त हामीले ठग्यौ, हामीलाई ठग्यौ भन्ने कुरो त जनताले बुझिसके। किनकि यिनले के भन्थे, जनताबाट प्रत्यक्ष निर्वाचित हुन्छ सरकारको प्रमुख भनेर भन्थे नि त ओली देउवाले, होइन? त्यसो भन्थे नि त। तर त्यो प्रचण्डले पनि त्यही भन्थे, जनताबाट प्रत्यक्ष निर्वाचित भन्थे। तर ओलीले त के गरे, जनताबाट प्रत्यक्ष निर्वाचित होइन, हामी जनताको मतअनुसार चल्ने होइन, हामी त प्रधानमन्त्री जनताबाट ल्याउने होइन, हामी त किस्तीमा लगेर बुझाउने हो यति महिनापछि भन्ने निरङ्कुश रहेछन् भन्ने अहिले जनताले बुझे नि त। यसरी किस्तीमा लगेर प्रधानमन्त्री बुझाउने भन्दा त डाइरेक्ट जनताको शासन चल्ने नै चाहिन्छ। जनताबाट निर्वाचित प्रधानमन्त्री किस्तीमा बुझाउने ओलीले जस्तो होइन, अनि एमसिसीमा नबिक्ने राजा यो चाहिन्छ भनेर जनताले बुझिसकेपछि अहिले जनतालाई के जवाफ दिउँ भनेर मात्रै सिधै राजा चाहियो भन्न नसकेको देउबाले ओलीले। हेर्नुहोस् है, सबै उहाँहरूलाई उहाँहरूको समस्या त्यही हो, नडराउनुहोस् तपाईँहरू, तपाईँहरूका कार्यकर्ताहरू सबैले बुझिसकेका छन् राजा चाहिएको छ भन्ने कुरो। अहिले राजसभालाई पनि हिजो पार्टी घोषणा गर्दा त संसारको सबभन्दा राम्रो व्यवस्था यही हो भनेर भनेको थियो नि त राष्ट्रिय सभागृहबाट। तर होइन रहेछ, सबभन्दा झोर यही रहेछ, युवाका लागि त झन् झोर रहेछ होइन, नयाँ पुस्ताका लागि त झन् झोर व्यवस्था यो रहेछ भन्ने त प्रमाणित भइसक्यो। अब हो यो भएपछि हिजो घोषणा सभामा राष्ट्रिय सभागृहबाट भनेकोमा के जवाफ दिने भन्ने अप्ठ्यारो मात्रै परेको, राजनीतिमा यस्तो हुन्छ। यसैले उहाँहरू सबैले स्वीकार गरिसक्नु भएको छ। कतिपयलाई कार्यकर्तालाई जवाफ दिन गाह्रो भएको छ। तर कृपया एमाले, काङ्ग्रेस, माओवादी कुनै पनि तहका कुनै पनि नेता अप्ठ्यारो नमान्नुहोस्, किनकि कार्यकर्ताले तपाईँलाई चिनिसके, तपाईँ नागरिकता बेचेर पेट पाल्ने मान्छे हो, तपाईँ एमसिसीमा आमा बेचेर पेट पाल्ने मान्छे हो, तपाईँले हिजो भनेको व्यवस्था यस्तो थिएन जुन किस्तीमा लगेर प्रधानमन्त्री उजाउने हो। यसकारण तपाईँहरूले कार्यकर्ताबाट पनि अब चाहिँ मुख कसरी नाक जोगाउने होला भन्ने पनि चिन्ता नलिनुहोस्। हामी तपाईँहरूलाई त्यो चिन्ताबाट मुक्त गरिदिन्छौँ। राजसभाका साथीहरू पनि अहिले हेर्नु सबै ठाउँमा जो हिजो राजसभा भनेर दौडिरहनु भएको थियो होइन, राम्रो होला भनेरै थियो होइन, उहाँहरूप्रति पनि सकारात्मक बनौँ। तर होइन रहेछ यो व्यवस्था त नयाँ पुस्ताका लागि हाम्रा लागि भन्ने बुझिसकेपछि अहिले सबै देशभक्त, तपाईँको चाहिँ राष्ट्रभक्त, यो चाहिँ राज संस्था फर्काउने आन्दोलनमा सडकमा जहाँ पनि तपाईँले हिजोको राजसभालाई भोट हाल्ने साथीहरू भेट्नुहुन्छ। टेक्निकल कुरा मात्रै हो, यो समस्या छैन।
तपाईँहरूले ओली, देउवा, प्रचण्ड जुन हिसाबले समस्या हो भनिरहनु भएको छ, आज मात्रै पनि नवराज सुवेदीले एउटा इन्टरभ्यूमा के भन्नुभएको छ भन्दा सम्झौता भयो भने ओली नै पनि प्रधानमन्त्री भइरहन सक्छन्। यसले त हामीले त राज संस्था स्थापना गर्न खोजे हो, यसले चाहिँ समस्या समाधान हुन्छ त?
होइन, अन्तरिम भनेको चाहिँ जहिले पनि अन्तरिम हुन्छ। त्यो अन्तरिम राणा शासन अन्त्य भएपछि प्रधानमन्त्री को थियो? मोहन शमशेर। त्योभन्दा पहिला को थियो राणा शासन भइरहेको प्रजातन्त्र आउनु पूर्व? मोहन शमशेर। अनि बीपी पनि तपाईँको जति बेला अन्तरिम सरकार बन्यो होइन, महेन्द्रले देश जोगाएको बेलामा त्यति बेला पनि मन्त्रीमण्डलमा त्यसपछि पनि हुनुभयो होइन। अब यसो भएको हुनाले अन्तरिम अवस्थामा एउटा जहिल्यै पनि प्रक्रिया रहन्छ। त्यो प्रक्रिया चाहिँ एउटा अन्त्य भएर अर्को सुरु हुने बेलामा त्यति बेलाको समयले जे माग गर्छ होइन। अब होइन जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्छु नि भनेर रुन थाल्नुभयो भने त छोड्नु पर्यो होला नि त, मानवीय हिसाबले होइन, यस्तो पनि होला। अब राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले भाग्नका लागि हेलिकप्टरसम्म दिन्छु भनेर भन्नुभएको छ। जनता भाग्न दिनै हुँदैन, यिनलाई त ठाउँको ठाउँ ठेगान लाउनुपर्छ भनेर भनिरहेछन्। राजाको चाहना दलहरूले नै चलाउने हो, मैले होइन। संवैधानिक राज संस्था हुन्छ, दलहरूले चलाउने हो। तर अहिलेका जति जनजीविकाका समस्याहरू र राष्ट्रिय स्वाधीनतामाथि एमसिसी लगायतबाट इनइक्वल फुटिङमा भएको तपाईँको चाहिँ कम्प्याक्ट पनि स्वीकार गर्ने हदसम्म यिनीहरूले दासता विदेशीको स्वीकार गरे, यो दासताबाट चाहिँ मुलुकलाई अन्त्य गर्नुपर्छ, समृद्धितर्फ लानुपर्छ भन्ने मात्र नै कुरा हो। त्यसो भएको हुनाले मिलेको छ त होइन।
तपाईँहरूको आन्दोलनलाई कतिपयले चाहिँ 2 महिना अगाडिको तिनकुनेको आन्दोलनको जस्तो त्यो दृश्य पो देखिन्छ कि भन्ने आकलन पनि गरिरहेछन्। त्यस्तो सम्भावना कति देखिन्छ?
अनि पत्रकारले कुनै पनि कार्यक्रमको रिपोर्टिङ गर्दा वा त्यो बारेमा बोल्दा त्यो कार्यक्रमको ब्यानरमा के लेखेको छ भनेर पहिला हेर्नुपर्छ, अनि लिड लेख्नुपर्छ। लिड भनेको समाचारको पहिलो प्याराग्राफलाई भन्छ। त्यो लिड लेख्दाखेरि कार्यक्रम भएको ठाउँमा जाँदा ब्यानरमा चाहिँ साधारण सभा लेखेको रहेछ भने साधारण सभा सम्पन्न भयो लेख्नुपर्छ होइन। अनि त्यहाँनिर चाहिँ अन्तर्क्रियात्मक गोष्ठी लेखाएर छ भने अन्तर्क्रियात्मक गोष्ठी सम्पन्न भयो लेख्नुपर्छ। तिनकुनेको कार्यक्रमको ब्यानरमा के लेखाएको थियो? अवधारणा सार्वजनिक समारोह। अब समाचार के भन्नुपर्छ? अवधारणा सार्वजनिक समारोह तिनकुनेको, कि तिनकुनेको आन्दोलन भन्नुपर्छ? पत्रकारिता नपढेकाहरूले समाचार लेखेको कारणले तिनकुनेको आन्दोलन, तिनकुनेको आन्दोलन भन्यो।
राज्यले नै तिनकुनेको आन्दोलन भन्यो।
अब राज्यको दूत हो त पत्रकार। Always the media in opposition. Napoleon बोनापार्टले के भन्छन्? Four journals in opposition are more frightening than 4,000 of bayonets, होइन? जर्नलिस्ट भनेको त त्यस्तो हुन्छ। त्यो भएको हुनाले अब सरकारले भनिदियो तिनकुनेको आन्दोलन, अझ हिंसात्मक आन्दोलन भन्यो। अब कार्यक्रम हो कि तिनकुनेको अवधारणा सार्वजनिक समारोह, सरकारले जे भने पनि मिडियाले यो भन्नुपर्छ। अब त्यो अवधारणा सार्वजनिक समारोहमा मञ्च बनाएर, आन्दोलनमा कहिले मञ्च बनाइएको हुँदैन।
कस्ता मूर्ख पत्रकार हुन् नेपालका। नेपालका पत्रकार र नेपालको सरकार चाहिँ फिल्म छुटेर फिल्म हलबाट बाहिर गुरुरु मान्छे आउँदै गरेको देख्दा पनि आन्दोलन भयो भनेर भन्छ। मान्छे सडकमा देख्नै हुँदैन आन्दोलन भन्छ। यस्तो पनि पत्रकारिता हुन्छ, सरकारको धारणा यस्तो पनि हुन्छ, होइन र? आन्दोलनमा मञ्च कहिल्यै हुँदैन, मञ्च चाहिँ औपचारिक कार्यक्रममा हुन्छ, आन्दोलन औपचारिक हुँदैन, हो कि होइन? त्यो पढ्नु गुन्नु केही छैन, पत्रकारिताको तपाईँको चाहिँ आधार थाहा छैन, लिड कसरी लेख्ने, तपाईँको चाहिँ वाक्यको गठन कसरी गर्ने केही थाहा छैन। अनि सबै पत्रिका र सरकार मिलेर तिनकुनेको
तर त्यहाँ निषेधाज्ञा तोड्न खोजेको जस्तो देखिन्थ्यो, विशेष गरी जो
अनि निषेधाज्ञा भनेको चाहिँ हेर्नुहोस् है, यो घेरामा यहाँनिर निषेध छ भने यो घेराभित्रको यहाँ निषेध हुन्छ कि हुँदैन? हुन्छ नि। यहाँ छ भ्रिकुटी मण्डप, यहाँ छ तिनकुने। भ्रिकुटी मण्डपमा निषेध छैन, यहाँ तिनकुनेमा निषेध छ अरे, यस्तो पनि हुन्छ। यस्तो निषेधाज्ञा त हामीले सर्वोच्च अदालतबाट खारेज गरेको थियो त। योभन्दा अगाडि नै तिनकुनेमा निषेधाज्ञा नलगाउनु भनेर सरकार सर्वोच्च अदालतबाट आदेश भएको थियो। अनि त्यस्तो अदालतको आदेश नमान्ने अराजक सरकारले भनेको चाहिँ निषेधाज्ञा मानिन्छ त? अदालत मानिन्छ कि सरकार मानिन्छ? एक। दोस्रो कुरा, हामीलाई त्यही कार्यक्रम गर भन्ने तिनकुनेमा लेखेरै दिने अनुमति तिनकुनेमा गर भनेर दिएको हो नि, निषेध थियो त, आदेश थियो गर भन्ने। अनि हामी त्यहाँ तिनकुनेमा आइपुग्यौँ, यहाँबाट हटिहाल भनेर फेरि गोली हान्छ राष्ट्रगान गाउँदै गर्दा, यहीँ गर पनि भन्छ, त्यहीँ गर्न थाल्दा यहाँबाट हटिहाल भनेर फेरि अश्रु ग्यास गोली हान्छ। अनि त्यहाँबाट हट्यो, यहाँबाट किन हटेको, भागेस् फरार भइस् भन्छ। हेर्नुहोस् है, के कुरो पत्याउने सरकार। ओलीले गर्ने एक एक क्षणको एक एकवटा त्यो तर्क हुन्छ नि, संसद विघटन गर्दा जस्तो। 2 मिनट अगाडि म आफै त्यहाँ थिएँ, के भने मलाई संसदमा बहुमत नपुग्ने भयो, त्यहीबाट संसद विघटन गरेँ भने। त्यति भनिसकेर ठाडै खुट्टा राष्ट्रपति कार्यालयमा गएर संसदमा मेरो बहुमत छ भने। हेर्नुहोस् है, त्यही भएर मलाई नै नियुक्ति गरी पाऊँ भने 1 मिनटमा चेन्ज गर्ने यस्ता फटाहरूको सरकार छ। अब यस्तै फटाहरूको फेरि मिडिया छ, अनि न तथ्य मिल्छ न वाक्य गठन मिल्छ, अनि त्यो के भन्न खोजेको हो कि? अनि आफैले मान्छे मारेर आऊ भनेर निर्देशन दिएको छ केही दिन अगाडि, बाघले झम्टे जस्तो झम्टेर, अनि त्यही मान्छे आन्दोलनकारीसँग मिसेर ढुङ्गा हान्दैछ, ढुङ्गा हानिसकेर रिभल्भर निकालेर फेरि गोली चलाएको छ, भिडियोमै छ। यी सबै ओलीका भाटहरू हुन् होइन, देउवाहरूका भाटहरू हुन्, प्रचण्डहरूका भाटहरू हुन्। अब यो देखिदेखि यस्तो सग्लो दृश्यमा जुन तिनकुने राज्य आतङ्क थियो, त्यो राज्य आतङ्कलाई अब चाहिँ निस्तेज पारिन्छ र इतिहासले नबिर्सने गरी जवाफ दिइन्छ।
100 भन्दा बढी व्यक्तिहरूलाई जुन हिसाबले मुद्दा चलाउन खोजिरहेछ सरकारले, तपाईँहरू अझै हच्किनु भएको छैन? फेरि 15 गते फेरि 200 जनालाई समात्ला सरकारले,
यो होइन, नेपालका जेल सबै भरिन्छन् त, के फरक पर्छ त? नेपालका जेल सबै भरिउन्, के फरक पर्छ त? अनि यस्तो विदेशी दलालहरूको सरकार टिक्न दिइन्छ त? राष्ट्रको आयु सामु व्यक्तिको आयु केही पनि होइन नि, होइन र?
जनताले साथ देलान् जस्तो लाग्छ।
जनताले साथ नदिएको भए के देख्नुभयो एयरपोर्टमा तिनकुनेमा? ती को थिए?
तर प्रचण्डले त अझै एकचोटि एक धक्का दियौँ भने राजावादीहरू ध्वस्त हुन्छन्, हिजो अस्ति मात्रै बोले छन्।
त्यही त अस्ति जस्तो हामीले चाहिँ नियोजित रूपमा राज्य आतङ्क मचायौँ भने ध्वस्त हुन्छन् भन्न खोजेको होइन। हामी त उहाँहरू जस्तो 3000 मात्रै मान्छे भएर हामीसँग 35,000 सेना छन् भनेर ढाँट्ने हो र हामी? हो र झुटो खेती गर्ने हो र हामी? 1 करोड मान्छे उत्रिन्छन् सिंहासनमा गद्दी नसिन हुने दिन, अनि कतिलाई गर्छ? उहाँहरूको के नै छ र, बिउ नै सकिसक्यो नि।
अहिले गृहमन्त्रीको विषय पनि चर्चामा छ। आज मात्रै पनि एमाले कुनै कुरा आउँदैमा उड्दैमा चाहिँ राजीनामै दिनुपर्छ भन्ने छैन भनेर एमाले पनि एक किसिमले बचाउ भन्ने या उसको निर्णय सुनायो। कङ्ग्रेस पनि दुई कित्तामा छ, कसरी हेर्नुपर्छ यसले?
होइन, अब भ्रष्टहरू राष्ट्रिय डकैतहरूको शासन छ, उहाँहरूले भन्ने त्यही हो नि। उहाँहरूले पेसागत अभिव्यक्ति दिनुभएको छ।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ,
राजीनामा नैतिकताको आधारमा भनेको सुन्छु, जो अनैतिक छ उसले नैतिकताको आधारमा राजीनामा दिने कुरा हुन्छ।
तर कर्मचारीले गल्ती गर्दा मन्त्रीले राजीनामा दिने हो भने त यहाँ 2-2 महिना मन्त्री चेन्ज गर्नुपर्छ भनिरहेछन् त फेरि काङ्ग्रेसका नेताहरूले।
अनि कर्मचारीले ल्याएर त्यहाँनिर राखेर कमिसन खुरुखुरु लिने चाहिँ को? सिद्धो त कुरा। कर्मचारी त्यहाँ ल्याएर खुरुक्क राख्ने को होइन? हलो सरकार भनेर राख्ने, अनि यहाँ भ्रष्टाचार हुँदैछ, यहाँ कमिसन खाँदैछ भनेर भनेपछि त्यहाँ आफ्नो कर्मचारी लान पत्ता लगाउनका लागि कहाँ कहाँ लाउनुपर्छ, कमिसन आउने ठाउँ कहाँ रहेछ भनेर थाहा पाउन पो त्यो हलो सरकार भन्ने फोन राखेको रहेछ। यहाँ कमिसन लिन्छ हजुर, हामीलाई दुःख भयो भनेपछि त्यहीँ आफ्नो मान्छे लगेर अनि खुरुखुरु कमिसन लिँदा रहेछन्। कति अगाडि गएको थियो हलो सरकारबाट, होइन र? त्यो भएको हुनाले अब एउटा भ्रष्टले अर्को भ्रष्टलाई जोगाउने त निर्णय गरिहाल्छन् नि।
तर गृहमन्त्रीले त म यदि दोषी देखिएँ भने म राजीनामा मात्रै होइन राजनीतिबाटै बाहिरिन्छु भनिसके।
राजनीतिबाट बाहिरिने होइन, जेलतिर भित्रिनुपर्छ एउटा, होइन। अर्को कुरा फेरि के हो भने गृहमन्त्रीले दोषी देखिए भने म यसो गर्छु भनेर बाहिर उफ्रेर सुरक्षाकर्मी छेउमा राखेर होइन, हातमा हतकडी लाएर मात्रै भन्न पाइन्छ। हाम्रो अनुसन्धानको पद्धति भनेको आरोप लागिसकेपछि, अभियोग लागिसकेपछि पहिला हतकडी लाउने अनि जे भन्नु छ त्यो भन्ने, बाहिर बुरुक बुरुक उफ्रेर सुरक्षाकर्मी राखेर अनि म दोषी छु भने यसो गर्ने, दोषी भएँ भने यसो गर्ने भनेर भन्ने होइन। त्यो कुरो चाहिँ अदालतमा आएर भन्नु पऱ्यो। हामी प्रश्न गर्छौँ कि अदालतमा अभियुक्तलाई प्रश्न गरिन्छ नि वकिलको तर्फबाट पनि, त्यहाँ हामीले प्रश्न गरेपछि भन्ने हो, कहाँ त्यहाँ मन्त्री भइ भइ भन्ने हो त, होइन र? यति कुरो थाहा छैन कानुनको मन्त्री, गृहको मन्त्रीलाई।
विभिन्न स्वतन्त्रबाट उठेका उम्मेद्वारहरू, जितेका कतिपय जनप्रतिनिधिहरू लगायत केही नयाँ दलहरू, केही मधेसमा पनि नयाँ दलहरू उदाए, क्षेत्रीय पार्टीहरू, यिनीहरूबाट त्यो किसिमको साथ सहयोग सपोर्टको तपाईँहरूको आन्दोलनमा त्यस्तो पाइन्छ जस्तो लाग्छ कि त्यस्तो सरसल्लाह त्यस्तो केही छ?
ए होइन, अघि मैले भने नि नेता केही होइन, जति समर्थकहरू छन् उहाँहरू सबै यिनीहरूबाट केही हुन्छ कि भनेर लागेका थिए। तर यही व्यवस्था ठिक हो, सबै मिलिजुली बाँडेर खाने भन्ने हाम्रो नेतृत्वले पहिला भन्यो, विश्वको सबभन्दा राम्रो व्यवस्था यही हो भन्यो, त्यो होइन रहेछ, त्यो हाम्रा लागि, युवाका लागि, नयाँका लागि होइन रहेछ, यो चाहिँ बुढा पुराना इत्यादि ठकठाक गर्नेहरूको रहेछ भनेर बुझिसक्नु भएको हुनाले उहाँहरू सबै आन्दोलनमा हुनुहुन्छ। अब नेतृत्वले निर्णय गरेर यो व्यवस्थाको विरुद्धमा आउँछ, आएन भने एक्लै पर्नुहुन्छ।
रवि लामिछानेको विषयलाई आज राजसभाले पत्रकार सम्मेलन गरेर पनि प्रतिशोध हो भन्ने भाषाले प्रयोग गरेका छ। कसरी हेर्नुपर्छ त्यो जुन किसिमले फैसलाहरू भए अरू राजसभाका बाहेकका, रवि बाहेकका, विशेष गरी रवि लामिछाने बाहेकका एमाले कङ्ग्रेसका नेताहरू चाहिँ धरौटीमा छुटिरहेछन्, उनलाई मात्रै किन जेल भन्ने पनि कुरा उठिरहेछ। कसरी हेर्नुभएको छ? यो सर्वसाधारणको प्रश्न पनि हो यो चाहिँ।
एकदम सही हो, एकदम सही हो। सबभन्दा सुरुमै बरु रासोपाले पोखराको जुन प्रदर्शन गरेको थियो नि, त्यति बेलासम्म धनराज गुरुङलाई, यो हाम्रो चाहिँ अञ्जली पोखरेललाई पक्राउ गर्नुपर्छ भनेको थिएन नि, त्यति बेलासम्म भनेको थिएन। मैले तपाईँसँगै त्यति बेला पनि भनेको छु, किन भनेको छैन उहाँहरूले, म त बोलिरहेको छु त भनेर, होइन। तर उहाँहरू चाहिँ यता प्रधानमन्त्री कार्यालयमा गएर हाम्रो डिपी अर्यालहरू बार्गेनिङ गर्दै हुनुहुन्थ्यो, तपाईँलाई पनि थाहा छ। त्यहाँ बार्गेनिङ नमिलिसकेपछि मात्रै अनि उहाँहरू फेरि काङ्ग्रेसहरू लगायतको विरुद्धमा बोल्या हो नि त। पहिला त बोल्नु भएको थिएन, हामी मात्रै बोल्दै थियौँ। मैले त्यति मात्रै भनेको छैन, तत्कालीन आइजिपीलाई पनि पक्राउ गर्नुपर्छ, त्यति मात्रै भनेको छैन, राष्ट्रपतिको सल्लाहकार बाबुराम कुँवरलाई पक्राउ गर्नुपर्छ, मैले त्यति बेलै भनेको छु। मैले त्यति मात्रै भनिनँ, त्यो सार्वजनिक लेखा समितिको सभापतिको श्रीमतीलाई मैले त्यति बेलै भने हो। हेर्नु, यी सबैहरूका विरुद्धमा अनुसन्धान हुनै पर्छ। यी अहिले छानी छानिकन तपाईँको चाहिँ छोड्ने होइन, सत्तामा भएकाहरूलाई अरूलाई भित्र हाल्ने अदालतले गर्ने आफ्नो प्रक्रिया छ। तर यसैले गर्दा त प्रष्ट हुनुपर्छ यो व्यवस्था बाँडीचुँडी होइन, लुटीभुटी डकैती गरेर राज्यकोषको खान सिपालुहरूको मात्रै यो व्यवस्था हो कि। यसैले यो व्यवस्था रहन्जेलसम्म यस्तो भइरहन्छ। यही व्यवस्थामा हामी पनि सँगसँगै मिलेर बाँडीचुँडी होइन, सँगै मिलेर लुटेर भुटेर खाउँ भनेर गएको र यो व्यवस्थालाई समर्थन गरेको त्यो स्वार्थको परिणाम आज के भयो, जनताको आशामा तपाईँको प्रहार हुनु पुग्यो। म फेरि पनि विनम्रतापूर्वक निवेदन गर्छु, पहिल्यै हामीले भनेको कुरा 100% सत्य छ। मैले भनेको कुरा त एउटै मिस खाएको छैन। मैले भनेका हर एक कुरा रासोपाका लागि सबै प्रमाणित भएका छन्। किनकि हामी चाहिँ बाहिरबाट उहाँहरूसँग फी लिएर एउटा बहसको 2-4 लाख 6 लाख रुपियाँ फी लिएर अनि पैसाका लागि मात्रै सल्लाह दिने वकिल होइनौँ नि त।
हामीले चाहिँ बाहिरबाट यति स्पष्ट सल्लाह दिएका थियौँ, तपाईँले चुनाव लड्दाखेरि त्यो पुरानै नागरिकता राखेर लड्न नपाउने नेपालको कानुन छ। त्यो कानुन भएको हुनाले त्यो 5 मिनटको काम हो, पछि त उहाँले 5 मिनटमा लिनुभयो, गएर एउटा फारम भरेर नागरिकता लिइदिनुहोस्। त्यसो गर्नुभयो भने तपाईँ पनि सुरक्षित हुनुहुन्छ, तपाईँ पनि टिम पनि सुरक्षित हुन्छ। तर हामीले त्यसो भन्दा हामीलाई चाहिँ सबै उहाँका समर्थक र कार्यकर्ता जतिले विरोधी देखे, तर प्रमाणित त मैले भनेको भयो नि। पछि सर्वोच्चले पनि के भन्यो, अदालतले पनि के भन्यो, यो नागरिकता काम लाग्दैन, स्वागत नेपालहरू भनेको ठिकै रहेछ, प्रमाणित भयो, अर्को लिएर मात्रै फेरि तिमीले चाहिँ चुनाव लड्न पाउँछौ, फेरि अर्को नागरिकता लिएर चुनाव लड्नुभयो। तर उहाँहरूका झुठा समर्थक पेड सल्लाहकारहरूले होइन हजुर हजुरले गरेपछि त ठिक छ एकदम भने, यस्तो बोलिदिने मान्छेले बिगार्छन् सम्भावना भएका मान्छेलाई। हामी तितो बोल्ने मान्छेले प्रश्न देखाइरहेका थियौँ, हामीलाई पो विरोधी ठाने। अझै पनि समय छ, अझै पनि भन्छौँ, यो व्यवस्था रहन्जेलसम्म उहाँहरू जस्ता हामी समेतलाई पनि यिनीहरूले पेली पेली हामी एउटै शिकार हौँ यी पुराना व्यवस्थावादीहरूका, यी पुराना पुस्ताका हामी एउटै शिकार हौँ। त्यो शिकार हामी एउटै हुँदाखेरि पनि होइन शिकारीसँगै मिलेर अरू भाग खान पाइन्छ कि भनेर जाने होइन स्वार्थ राख्नेहरू चाहिँ झन् पहिला शिकार बन्छन्। यति मात्रै हो, शिकार म पनि भोलि बन्छु। अहिलेसम्म सबभन्दा धेरै तपाईँको 12 पटक जतिसम्म त म आफै हिरासतमा बसिसकेँ नि, होइन र? यसैले मैले प्रष्ट निष्कर्ष निकालेको छु, यो व्यवस्था रहन्जेलसम्म जनताको आकाङ्क्षामाथि नयाँ आउनेले पनि अपहरण मात्रै गर्ने हो, व्यवस्थालाई अन्त्य गर्ने भनेर जो आउँछ त्यसले रिस्क मोल्नुपर्छ। त्यो रिस्क यिनीहरूसँग लड्ने रिस्क भन्दा जनताका लागि रिस्क मोल्नु ठुलो काम हुन्छ। यसैले रासोपाले अझै पनि यसरी खोजी खोजिकन पुरानाहरूलाई बचाउने होइन, नयाँ भनिएका तर पुरानै। हामी किन गगन थापालाई नयाँ भन्दैनौँ, हामी किन योगेश भट्टराईलाई नयाँ भन्दैनौँ, हामी किन रामकुमारी झाँक्रीलाई नयाँ भन्दैनौँ? यिनीहरू बुढो पुरानै दिमागका हुन् भन्छौँ नि त। किनकि उनीहरूले लिने यही व्यवस्थाको पक्षधरता भएको हुनाले उनीहरू बुढै पुरानै हुन्, ढिलो जन्मेर मात्रै कोही युवा हुँदैन। त्यसैले नयाँ भनिएकाहरू पनि नयाँ होइनन्। यो व्यवस्था मानुन्जेल नयाँका लागि साँच्चै नयाँ भएर आउनु पर्यो, अनि मात्रै हुन्छ। यो व्यवस्था विरुद्ध लडेर मात्रै रवि लामिछानेले न्याय पाउन सक्नुहुन्छ।
नियुक्तिमा चाहिँ विशेष गरी अहिलेको सत्ता राजनीतिमा, अहिलेको व्यवस्थामा चाहिँ नियुक्तिमा पैसाको चलखेल हुन्छ भनेर विभिन्न व्यक्तिहरू बोल्नुहुन्छ, तपाईँ पनि बोलिरहनु भएको छ। तर अहिले मात्रै गभर्नर नियुक्ति भएका व्यक्तिले चाहिँ विभिन्न सार्वजनिक मञ्चमा आएर मैले त कसैलाई पैसा दिएको छैन, के बोल्छन्, के पढ्छन्, के खाएर बोल्छन् ती मान्छेहरू भनेर गुनासो पोखेका छन्।
होइन, एउटा चाहिँ उहाँमा वैयक्तिक रूपले क्षमतावान मान्छे हो, वैयक्तिक रूपले उहाँ सक्षम मान्छे हो, तर नैतिकता चाहिँ एउटा मानेमा चाहिँ पूर्ण रूपमा च्युत हुनुभएको मान्छे पनि हो। त्यो किन हो भने म अरू केही भन्दिनँ, जो आफै सिफारिस समितिमा हुनुहुन्थ्यो, नियुक्ति पाउने लोभले सिफारिस समितिबाट बाहिरिनु भयो नि हो। त्यसैमा नियुक्तिको आश गरिरहेको मान्छे स्वयं सिफारिस समितिमा बस्दा उहाँ नियुक्ति नभएर अर्कै नियुक्ति भएको भए पनि त्यो स्वच्छ निष्पक्ष हुन्थ्यो होला त। उहाँ त लोभी नै हुनुहुँदो रहेछ नि त त्यो पदका लागि, होइन? जुन पदका लागि आफै लोभी छ त्यही पदका लागि सिफारिस समितिमा बसेको छ, अनि फेरि आफूले सिफारिस गर्नुपर्ने ठाउँमा आफै नियुक्त हुनलाई त्यहाँबाट बाहिर आउने कुरा हो। यसले चाहिँ के देखायो भने उहाँमा नैतिकता चाहिँ छैन भन्ने नै देखाएको छ। उहाँको वैयक्तिक क्षमताको, अध्ययनको त्यो गाम्भीर्यको चाहिँ म वास्तवमा प्रशंसक हो। मैले उहाँको धेरै चाहिँ फाइन्डिङ्सहरू, धेरै रिसर्चहरूको हेरेको छु, होइन, स्टडी गरेको छु, उहाँको राइटअपहरू, उहाँको आफ्नो चाहिँ इन्टरभ्यूहरूमा दिनुभएको आइडियाहरू, यसले चाहिँ उहाँ नैतिक रूपमा चाहिँ वास्तवमा च्युत हुनुभयो।
तपाईँहरूले 15 गते आन्दोलन भन्नुभएको छ, यसभन्दा अघिल्ला वर्षहरूमा सरकारले एक दिन मात्रै गणतन्त्र दिवस मनाउँथ्यो। यो वर्षबाट 14, 15 र 16 जनताले पनि घर घरमा दीपावली मनाउनु भनेर सरकारले नै आग्रह गरेको छ।
दीपावली हुन्छ तर गणतन्त्रको अन्त्यको काम।